अहिले एआई जेनेरेटेड यतिका भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्।
म अहिले कोडोको मोमोको लागि काठमाडौँ जाँदैछु। साथीहरू, कुन ठाउँमा राम्रो मोमो पाइन्छ होला?
म अब सिंहदरबार जाँदैछु। अब हरेक झोलेलाई यो देशबाट लात हान्नेछ। अब हामीले नेपाल बनाउनुपर्छ। मासु भातलाई भोट नदिउँ, एकजुट हौँ।
मुस्ताङबाट यहाँ काठमाडौँ किन आउनुभयो?
म यहाँ पोलिटिकल पार्टीहरूसँग लड्न आएको हो, तिमी पनि तै मध्ये एक हौ।
यति अहिले इन्टरनेटको पपुलर एन्टरटेनमेन्ट क्यारेक्टर बनेको छ, तर यो एउटा डिजिटल क्रिएसन मात्र नभई यसको इतिहास निकै पुरानो र रहस्यमय छ। यति, जसलाई हिममानव, बिगफुट र ट्रोल भनेर पनि चिनिन्छ, हेर्दा गुरिल्ला जस्तो देखिने यो एउटा रहस्यमय प्राणी हो। यसको अस्तित्व नेपाल, भारत, पाकिस्तान, चीन र रुसमा समेत रहेको अनुमान गरिन्छ। यसको उचाइ 8 फिटदेखि 9 फिटसम्म हुने र तौल करिब 200 केजीसम्म हुन्छ भन्ने गरिन्छ। सन् 1950को दशकमा नेपालमा यति पाइन्छ भन्ने हल्ला विश्वभरि फैलिएको थियो। विदेशी टेलिभिजन र पत्र पत्रिकाहरूमा नेपालमा यति पाइन्छ भन्ने समाचारहरू बारम्बार प्रकाशित भइरहेका थिए। तर त्यति बेलासम्म नेपाल सरकारसँग नेपालमा यति पाइन्छ भन्ने कुनै ठोस प्रमाण भने थिएन। विदेशी सञ्चार माध्यमहरूमा नेपालमा यति छ भन्ने समाचार बारम्बार आउन थालेपछि नेपाल सरकारले पनि यतिको सिस्टमेटिक रिसर्च गर्न सुरु गर्यो। सन् 1959मा नेपाल सरकारले नेपालमा बसेर यतिको अनुसन्धान गर्न चाहने विदेशीहरूलाई अफिसियल लाइसेन्स दिएको थियो। लाइसेन्स लिएपछि बिना रोकटोक यति समात्न, यतिको बारेमा इनडेप्थ रिसर्च गर्न र यदि आइलाग्यो भने यतिलाई मार्न समेत पाउने लिगल प्रोभिजन बनाइएको थियो। नेपालमा यति पाइन्छ भन्ने हल्ला त्योभन्दा पहिले पनि बेला बेलामा चलिरहन्थ्यो, तर 1950को दशकमा यतिको बारेमा यति धेरै चर्चा चल्नुको कारण एउटा क्रेडिबल एभिडेन्स भेटिएको थियो। त्यो थियो फुटप्रिन्ट। सन् 1951तिरको कुरा हो। एडमन्ड हिलारी र तेन्जिङ नर्गे शेर्पा लगायतको एउटा टोली माउन्ट एभरेस्ट एक्सपिडिसनमा थियो। उनीहरूको लक्ष्य माउन्ट एभरेस्टमा कुन कुन मार्गबाट चढ्न सकिन्छ भनेर एक्सप्लोर गर्नु थियो। उनीहरूकै समूहमा रहेका एरिक सिप्टन र डाक्टर माइकल वार्डले माउन्ट एभरेस्टको पश्चिमी भागमा रहेको मेनलुङ ग्लेसियरमा एउटा अनौठो पाइला भेट्टाए। हेर्दा मान्छेको जस्तो देखिए पनि त्यो पाइला एउटा सामान्य मान्छेको भन्दा धेरै ठुलो थियो। त्यो पाइला कति ठुलो छ भनेर नाप्नका लागि उनीहरूसँग मेजरिङ टेप थिएन, तर एरिक सिप्टनले आफूसँग भएको आइस एक्स त्यो फुटप्रिन्ट छेउमा राखेर एउटा फोटो खिचे, ताकि पछि आइस एक्ससँग कम्प्यारिजन गरेर त्यो पाइला कति ठुलो थियो भनेर पत्ता लगाउन सकियोस्। पछि थाहा भयो त्यो फुटप्रिन्ट झन्डै 14 इन्च लामो थियो र पछि एरिक सिप्टनले खिचेको यो फुटप्रिन्ट फोटोलाई यतिको पाइला भनेर विश्वभरि पब्लिकले हाइलाइट गरियो। देश विदेशका पत्र पत्रिकाहरूले यसलाई छाप्न थाले, यसको बारेमा लेख्न थाले र यो घटना एकाएक हट टपिक बन्न पुग्यो। धेरै विदेशीहरूले नेपालमा यतिको बारेमा साइन्टिफिक रिसर्च गर्न एकदमै चासो देखाए। त्यसै कारण नेपाल सरकारले सन् 1959मा यति हन्टिङको लाइसेन्स दिन बाध्य भएको थियो। धेरैलाई यति अनौठो लागे पनि हिमाली भेगमा बस्ने शेर्पाहरूका लागि यो कुनै नौलो कुरा थिएन। यति भन्ने शब्द पनि शेर्पाहरूकै भाषामा बोलिने ए र ती मिलेर बनेको भन्ने गरिन्छ। ए को अर्थ चट्टान हुन्छ भने ती को अर्थ जनावर। यसरी ठूला चट्टानमा बस्ने जनावर भएको कारण यसलाई यति भनिएको भन्ने गरिन्छ। समय समयमा यतिको चर्चा भए पनि अझैसम्म यति छ भन्ने डेफिनेटिभ एभिडेन्स भने भेटिएको छैन। सन् 1951मा एरिक सिप्टनले यतिको पाइला भनेर लिएका ती फुटप्रिन्ट फोटो पनि पछि रिसर्चरहरूले भालुको पाइला भनी डिस्प्रुभ गरेका थिए। पछि यतिको भनेर राखिएका खोपडी, हातका औँला, कपाल, छाला लगायतका अवशेषहरू लिएर पनि वैज्ञानिकहरूले जेनेटिक एनालिसिस गरेका थिए, तर ती अवशेषहरू यतिका नभएको कन्फर्म भएको थियो। ती अवशेषहरू कुकुर र 8 फरक फरक प्रजातिका भालुको भएको वैज्ञानिकहरूले पुष्टि गरेका थिए। अहिलेसम्म यतिको अस्तित्व छ वा थियो भनेर पुष्टि गर्ने कुनै पनि फर्मल एभिडेन्सहरू फेला परेका छैनन्।
यति अहिले पनि विज्ञानका लागि एउटा पेरिनियल मिस्ट्री बनेको छ, जहाँ दन्तकथा, किंवदन्ती र सीमित प्रमाणहरूले यसको कथालाई जीवित राखेका छन्। तर यतिको वास्तविकता पुष्टि भने अझै हुन सकेको छैन। यतिलाई अहिले पनि रहस्यमय प्राणी भनेर चिन्ने गरिन्छ।